हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिमा रही विभिन्न ठाउँहरूबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्य प्रेमी दिव्य मनहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। आज मिति 2082 साल माघ 2 गते शुक्रबार, तदनुसार जनवरी 16, 2026। आज माघ कृष्ण त्रयोदशी तिथि, नेपाल सम्मत 1146। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि परेको छ। साहित्यप्रेमी व्यक्तित्वहरू, सदाको शुक्रबार झैँ आज पनि हामी कर्ण लघुकथा मञ्चको साप्ताहिक कार्यक्रम लिएर 35औं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सदाको कार्यक्रम झैँ निरन्तरता दिइरहेकी छु म आज पनि। र आजको लघुकथा वाचनलाई विमर्श गर्नको निमित्त जोडिँदै हुनुहुन्छ, म उहाँलाई जोडिरहेकी छु। एडिङ भनिरहेको छ, उहाँ जोडिने बित्तिकै म कार्यक्रमलाई अघि बढाउने छु। यो कुराको जानकारी गराउँदै आजको कार्यक्रममा छनौटमा पर्नु, हजुर विमर्शकज्यू।
नमस्कार, नमस्कार।
हार्दिक नमस्कार, हार्दिक स्वागत गरे कार्यक्रममा हजुरलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, अलिकति गडबड होला जस्तो छ फेरि पनि।
ठिक छ, ठिक छ। ढिला अब हजुर पनि अस्वस्थ भए पनि स्वस्थ चाहिँ भएर कार्यक्रममा एकदम सक्रियताका साथ उपस्थित हुनुभएको छ। पुनः आभार व्यक्त गर्दछु, नमन व्यक्त गर्दछु, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हजुरको हात दुखिरहेको कुरा मैले अनौपचारिक रूपमा पनि सुनेकी छु भन्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु है त।
हस् त, हस्, धन्यवाद।
हुन्छ, हवस्। आदरणीय उपस्थित सम्पूर्ण साहित्यप्रेमी, लघुकथा प्रेमी दिव्य मनहरू, म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हाम्रो सदाको नियम झैँ छनौटमा पर्नुभएका तीनजना अब्बल स्रष्टाहरू हुनुहुन्छ, जहाँ मूल्य शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले, त्यसै गरी भूमिका गैरे तिमल्सिनाज्यूले मकर सङ्क्रान्ति शीर्षकमा लघुकथा प्रेषित गर्नुभएको छ भने तेस्रो लघुकथा रहेको छ निमा छिरिङ भोटियाज्यूले प्रेषित गर्नुभएको लघुकथा घमण्ड। तिनैजना स्रष्टाहरूलाई कर्ण लघुकथा मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार, नमन व्यक्त गर्दछौँ। पक्कै पनि यहाँहरूको उपस्थिति हुने नै छ र म वाचन गर्नेछु र ती वाचित लघुकथाको समीक्षा यहाँहरूले सुनेर आफ्ना लघुकथामा भएका मार्गदर्शन त्यसलाई अँगालेर अघि बढ्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। मैले एकपटक उपस्थितिलाई निहाल्ने प्रयास गरिरहेकी छु। प्रस्तोता बुहारी नायललाई नमस्कार भन्दै भीम निरौलाज्यूको उपस्थिति छ, दीप सरलाई नमस्कार भन्दै कुमार दाईको उपस्थिति देखेकी छु मैले। त्यसै गरी ऋषि तिवारीज्यूको उपस्थिति देखेकी छु मैले, अनि कुमार दाई हुनुहुन्छ, लक्ष्मी रेग्मी खनालज्यूको उपस्थिति देखिसकेकी छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रम अवधिभर रहिदिन पनि अनुरोध गर्दछु भन्दै म ढिला नगरिकन विमर्शकज्यूको स्वास्थ्यलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। आजको पहिलो लघुकथा रहेको छ, एकैछिन थोरै ढिलो भयो, मूल्य, जसलाई प्रेषित गर्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले। हजुर, हजुर। कहाँ कहाँबाट आवाज आयो जस्तो लागेको थियो, ठिकै छ। सुरेश कुमार पाण्डेज्यूले प्रेषित गर्नुभएको लघुकथा मूल्य यसरी अघि बढ्छ। सीमा, यो माटो कहाँबाट ल्याएको? मलाई पनि चाहिएको थियो। दिदी, चाहिएको भए यहीँ लिनुहोस् न हजुरले, म फेरि ल्याउँला, सीमाले भनी। भर्खर निरज र सीमा भएर त्यो माटो एउटा गधावालासँग किनेर ल्याएका थिए। त्यसमा करिब 15 किलो जति माटो थियो। साँच्चै दिउन् मलाई, तिमीले फेरि ल्याए हुन्न, अनिताले भने। साँच्चै देऊ न मलाई, उहाँले दिउन् भन्नुभएको छ, यहाँ थोरै गल्ती भएको होला। हस् दिदी, लैजानुहोस्।
कति पैसा हो नि बहिना? अनिताले माटोको मूल्य सोधी। अब हजुरसँग कति लिने, जति लागत हो त्यति दिनुहोस्, सीमाले भनी। फेरि पनि लागत कति हो भनिहाल, अनिताले माटोको बोरी उठाउँदै भनी। दिदी दिनुहोस् 210 रुपैयाँ मात्र, सीमाले भनी। लिऊ नानी। उसले 210 रुपैयाँ दिएर माटो लगेर गई। उनीहरू बीचको व्यवहार निरजले चुपचाप निहालिरहेको थियो। साहुनीज्यू, माटो त हामीले जम्मा 100 रुपैयाँमा किनेका होइनौँ र? निरज आश्चर्य हुँदै सोध्यो। हो, 100 मैले किनेका हौँ। 100मा त्यो गधावालासँग किनेर घर ल्यायौँ। अब फेरि पनि त हामीले किनेरै ल्याउनु पर्छ नि, त्यो आफ्नो मानिस भएर दिएको हो। फेरि 110 रुपैयाँ बढी लिनुभयो नि त हजुरले, निरजले भन्यो। 100 माटोको 100 यहीसम्म पुर्याउने र 10 रुपैयाँ बोरीको, बुझिस? सीमाले सबै जडेर माटोको मूल्य बताई, सबै जोडेर भन्नुभएको होला। अब उनले अन्त बिक्री गर्दा कति रुपैयाँमा बिक्री गर्दी हुन्, निरजले मनमा नै भन्यो। लघुकथा अन्त्य भएको छ। दाङ घोराईबाट प्रेषित गर्नुभएको सुन्दर लघुकथा। यसको समीक्षाका निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
किन? माफ गर्नुहोला, केही समय बाहिरबाट डिस्टर्ब भएकोले क्षमा चाहन्छु म। यहाँहरू सम्पूर्णमा म दीप मगराती तथा कर्ण लघुकथा मञ्चको तर्फबाट यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। आजको यस लघुकथा वाचन कार्यक्रममा उपस्थित भएर हामीलाई साथ र सहयोग दिइरहनुहुने र हौसला प्रदान गरिरहनुहुने सम्पूर्ण लघुकथा प्रेमी तथा साहित्य प्रेमी महानुभावहरूमा म यहाँहरू समक्ष आज भर्खर वाचन गरिसकिएको लघुकथा जुन सुरेश पाण्डेज्यूले सम्प्रेषण गर्नुभएको थियो, उहाँको लघुकथा मूल्य अहिले यहाँहरू समक्ष म समीक्षा गर्न गइरहेको छु। यहाँहरूले भर्खरै सुनिसक्नुभयो लघुकथा मूल्य। तसर्थ सधैँ भने चाहिँ हामीले लघुकथालाई विभिन्न अङ्गहरूमा विभाजन गरेर लघुकथाको समीक्षा गर्ने गरेको छौँ, जसले गर्दाखेरि कुनै पनि लघुकथाको सही अवमूल्य नहोस् अथवा मूल्याङ्कन जसरी हुनुपर्ने थियो त्यो हिसाबले लघुकथाको मूल्याङ्कन होस्, त्यो हिसाबले समीक्षा होस् र त्यो हिसाबले हामीले लघुकथालाई वर्गीकरण गरेर सम्झाउन सकौँ भन्ने हिसाबले हामीले लघुकथालाई विभिन्न अङ्गमा बाँडेका छौँ। त्यही अनुसार म आज पनि लघुकथाहरूको विमर्श गर्दैछु यहाँहरू समक्ष। र तसर्थ लघुकथा यसरी सुरु भएको छ। लघुकथाको शीर्षक मूल्य जुन एक शब्दमा उहाँले राख्नु भएको छ, लघु कथाको लघु शीर्षक हुनुपर्छ भन्ने मान्यता भए जस्तै यहाँले लघु शीर्षक राख्नु भएको छ। यहाँलाई हार्दिक बधाई तथा धन्यवाद। साथै उत्कृष्ट छ शीर्षकको हिसाबले यहाँको लघुकथा। त्यस्तै गरेर यहाँको लघुकथाको उठान वर्तमान संवादबाट यहाँले लघुकथालाई उठाउनु भएको छ। सीमा, यो माटो कहाँबाट ल्याएको, मलाई पनि चाहिएको थियो भनेर यहाँले लघुकथाको उठान गर्नुभएको छ भने विकास पनि संवाद प्रधानमै यहाँले लघुकथालाई विकास गर्नुभएको छ। तर यति हुँदाहुँदै मैले यहाँलाई एउटा अलिकति सुझाव दिन चाहेको छु। लघुकथाको पहिलो उठानको वाक्यलाई समापन गरिसकेपछि त्यसलाई टुक्राएर कुनै स्थान अथवा कुनै तरिकाले त्यसलाई टुक्राउनु पर्ने हुन्छ, कुनै संवादलाई टुक्राउनु पर्ने हुन्छ।
जसले गर्दा लघुकथा एउटा नाटक जस्तो नहोस्, संवाद मात्रै गर्दाखेरि कता कता नाटकको जस्तो अनुभूति हुने भएकोले त्यसलाई पहिलो संवादलाई टुक्राएर अगाडि विकास सुरु गर्दाखेरि लघुकथा अझ उत्कृष्ट हुन्छ भन्ने हाम्रो बुझाइ हो। तथापि यो कुनै नियम चाहिँ होइन, आफ्नो हिसाबले आफ्नो शैलीमा लघुकथा लेख्न सकिन्छ, तर हाम्रो उद्देश्य भनेको कसरी उत्कृष्ट लघुकथा बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य हो, जुन अन्तर्गत यहाँलाई मैले छोटो सुझाव दिएको छु। यसलाई यहाँले कसरी लिनुहुन्छ? त्यस्तै गरेर यहाँको लघुकथाको समापन, माफ गर्नु, यहाँको लघुकथाको कालदोष छैन, लघुकथा कालदोष मुक्त छ। जुन समयमा सुरु गरेर त्यही समयमा यहाँले लघुकथालाई समापन गर्नुभएकोले यहाँको लघुकथा कालदोष मुक्त छ। यदि आज सुरु गरेर लामो समय अथवा भोलि पर्सितिरको समय अवधि राखेर लघुकथा समापन गर्नुभएको भएदेखि त्यसलाई चाहिँ कालदोषयुक्त अथवा लामो समय अन्तरालमा लेखिएको लघुकथा भन्न मिल्थ्यो। हामीले समय पनि लघु बनाउनुपर्छ। एक विशेष लघुकथामा लघुकथा रचना गर्दाखेरि, लघुकथा लेख्दाखेरि हामीले समयलाई पनि त्यतिकै ध्यान दिनुपर्छ, शब्दहरूलाई त्यतिकै ध्यान दिनुपर्छ। हरेक कुरालाई हामीले सकेसम्म लघु होस् भन्ने हिसाबले लघुकथालाई सिर्जना गर्नुपर्छ। र यहाँको लघुकथाको समापन अब उनले अन्त बिक्री गर्दा कति रुपियाँ बिक्री गर्ने हुन् भन्ने एउटा कौतूहलतामा यहाँले लघुकथालाई समापन गर्नुभएको छ। मूल्य कति होला भन्ने एउटा कौतूहलता यहाँले सिर्जना चाहिँ गर्नु खोज्नु भएको छ। तर लघुकथालाई यत्तिको समापनले सशक्त बनाउन सक्दैन। लघुकथाको समापन अझ सशक्त बनाउने प्रयास यहाँले गर्नुहोला, किनकि लघुकथाको समापनमा नै सम्पूर्ण भार बोकिएको हुन्छ। लघुकथा कति सुन्दर छ, कति लघुकथा राम्रो छ भन्ने कुरा समापनले धेरै भार बोकेको हुन्छ। लघुकथाको समापनमा यहाँ झट्का छैन, त्यस्तो ठुलो संवाद, त्यस्तो महत्त्वपूर्ण संवाद छैन, वाक्य छैन। तसर्थ यति यो समापनलाई मैले उत्कृष्ट समापन भन्न सकिनँ। त्यस्तै गरेर यहाँले लघुकथामा छोटो कौतूहलता चाहिँ दिनुभएको छ भने झट्का छैन। लघुकथामा त्यस्तो ठुलो व्यङ्ग्य छैन। यहाँनिर लघुकथाको विषयमा चाहिँ कुनै विषयको अथवा कुनै वस्तुको मूल्य के कसरी निर्धारण हुन्छ भन्ने कुरालाई यहाँनिर मुख्य विषय बनाएर लेखिएको छ। हुन त कता कता छायावादी लघुकथा हो कि भन्ने पनि आभास हुन्छ, प्रतीकात्मक लघुकथा हो कि भन्ने पनि कता कता आभास हुन्छ। अहिलेको वर्तमान राजनीतिक परिवेशमा माटोले त्यत्तिकै देशलाई तताइराखेको हुनाले र यहाँनिर माटोको सन्दर्भ पनि उठाइएको हुनाले कता कता राजनीतिक परिवेशमा लेखिएको प्रतीकात्मक लघुकथा पनि हो कि भन्ने आभास हुन्छ। तर प्रतीकात्मक लघुकथालाई हामीले यही नै हो भनेर समीक्षकले तोक्न मिल्दैन। यो आफ्नो सर्जकको आफ्नो अधिकारको कुरो हो। तसर्थ यसलाई दुविधामा नराखिकन मैले सिधा अर्थमा कुनै पनि वस्तुको मूल्य बजारमा कसरी निर्धारण हुन्छ भन्ने कुरालाई मैले उहाँले विषयमा लेख्नु बनाउनु भएको छ। कुनै एउटा व्यापारी अथवा कुनै व्यक्तिबाट अथवा कुनै व्यापारीबाट सामान किनेर पुनः उसले यदि बिक्री गर्नु पर्यो भनेदेखि उसले के कस्ता तरिकाले मूल्यहरू निर्धारण गर्छन् र त्यो व्यक्तिले पनि फेरि अर्को व्यक्तिलाई सामान बिक्री हुँदा के कसरी मूल्य निर्धारण गर्छन् अथवा हामीले बजारमा किन्दै गरेका वस्तुहरूको मूल्य के कसरी निर्धारण भएर हामी अन्तिम उपभोक्तासम्म आइपुग्छ भन्ने कुराको छोटो र सटिक तरिकाले यहाँले व्याख्या गर्नुभएको जस्तो लाग्यो मलाई। तसर्थ राम्रो विषय यहाँले उठाउनु भएको छ, पाठकहरूको जिज्ञासाको विषय पनि हुन सक्छ यो। त्यस्तै गरेर लघुकथामा चुट्किला छैन, उखान टुक्का छैन, उद्देश्य र सन्देश भनेको समग्रमा हेर्दाखेरि त्यही मूल्य निर्धारणको विषयलाई यहाँले राख्नुभएको छ। शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने अर्थमा सुरुमै भेद खोलेको छ शीर्षकले, किनकि यहाँनिर वस्तुको मूल्यको विषयमा लघुकथा लेखिएको छ भने शीर्षक पनि मूल्य नै राखिएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ भने यहाँले जुन विषयमा लघुकथा लेख्नु भएको छ त्यो विषयमा यहाँको लघुकथा उत्कृष्ट छ, उद्देश्यमा उत्कृष्ट छ। तसर्थ यति राम्रो सिर्जनाको लागि हाम्रो सुरेश पाण्डेज्यूलाई, लघुकथाकार सुरेश पाण्डेज्यूलाई म हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा राम्रा लघुकथाहरू सिर्जना गरेर हाम्रो कर्ण लघुकथा मञ्चलाई र हाम्रो यो कार्यक्रमलाई यसरी नै साथ सहयोग गरिरहनुहुन्छ भन्ने आशा राख्दछौँ। यहाँले राम्रा राम्रा लघुकथाहरू नियमित सम्प्रेषण गरि नै राख्नु भएको छ र यहाँको साथ सहयोग यसरी नै सदैव रहिरहोस् भन्ने हाम्रो अपेक्षा राख्दै आजको यस विमर्श कार्यक्रमलाई, यो लघुकथाको विमर्श कार्यक्रमलाई यहीँ अन्त गर्दै बाँकी लघुकथा वाचनका लागि प्रस्तोताज्यूलाई म समय हस्तान्तरण गर्दै अहिलेको लागि यहाँहरू समक्ष म बिदा माग्दैछु। हस्त, धन्यवाद। म्याम, पवित्रा म्याम।
हजुर, मैले यहाँ म्युट गरेकी थिएँ, म त्यतिकै बोलेछु। हुन्छ, हार्दिक आभार व्यक्त गरेँ समीक्षकज्यू, स्पष्ट, सटिक, सुन्दर समीक्षा गर्नुभएको छ। पुनः आभार व्यक्त गर्दै म अघि जति हामी लघुकथा प्रेमी व्यक्तित्वहरू यहाँ उपस्थित थियौँ कर्ण लघुकथा मञ्चको प्रत्यक्ष प्रसारणमा, मैले थप सत्यजित सरलाई देखेकी छु। हार्दिक नमन व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु, स्वागत व्यक्त गर्दछु। सर, कार्यक्रम अवधिभर रहिदिन पनि अनुरोध गर्दछु भन्दै म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। अब दोस्रो लघुकथा रहेको छ मकर संक्रान्ति, जसलाई प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल्सिनाज्यूले गैँडाकोट 4 नवलपुरबाट। उहाँले प्रेषित गर्नुभएको मकर संक्रान्ति यसरी अघि बढ्छ। सप्ताहमा गएको बेला सुनेकी थिएँ, गुरुले बडो गजबले भन्नुभएको थियो, निकै रोचक प्रवचन थियो, अहिले नि मेरो कानमा गुन्जिरहन्छ। उमेर पुगेपछि घुमाउला, धर्म कमाउला भनेर हुँदैन रे, हुँदैन रे क्या? जीवनको गतिसँगै मिलाएर सबै गर्न जानियो भने मात्र सफल भइन्छ, नत्र कालको ठेगान हुँदैन। कसको कतिखेर हो? माथला घरे ठुलीले लामो सुस्केर तान्दै साइलीलाई भने। साइलीले सहमति जनाउँदै, त्यो त हो नि, तर खोइ फुर्सद, वस्तुभाउ, पानी पँधेरो, दाउरा घाँस, घर धन्दा यसो उसो गर्दा गर्दै भ्याइँदैन। जहिले नि 15 असारको चटारो, के गर्ने त? उसले दुखेसो पोखी। त्यतिकैमा पल्ला घरे आमोइ आवाज दिँदै, के गरेछौ केटाकेटी हो, के को गन्थन हो, कराउँदै भित्र पसिन्। ठुलीले स्नेहका साथ आमोइको मुहार हेर्दै मुसुक्क हाँसी र भनी, सप्ताहमा सुनेका कुरा गरेकी आज संक्रान्तिको नदीमा नुहाउन जाउँ भनेकी हुँ। उसले साइलीलाई पुलुक्क हेरी। साइलीले उत्सुकता जगाउँदै आमोइलाई सोधी, किन आज नै जानुपर्ने, अर्को दिन गए हुँदैन? के छ र यस पर्वको महत्व? उसले आफ्नो जिज्ञासा मेटाउन खोजी। आमोइ केही गम्भीर हुँदै, त्यो केटाटी भनेको होइन मैले, त्यसै केटाकेटी भएको होइन मैले। ल सुन, माघ महिनाको पहिलो दिन माघी पर्व पनि हो। आज सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतिर जाने हुँदा दिन लम्बिँदै जान्छ र रात छोटिँदै जान्छ, उनले आफ्नै लवजमा सम्झाइन्। फेरि थपिन्, आजको दिन नदी, जलाशय, देवघाट, त्रिवेणी, रिडी, गंगासागर, प्रयागमा स्नान गर्नाले महास्नान, मठ मन्दिरको दर्शन गरी दान दिँदा महादान हुन्छ। अनि खिचडी, तरुल, चाकु, तिलको लड्डु लगायतका विशेष फल खाएमा शरीर पोसिलो भई निरोगी भइन्छ, उनले विस्तारले बताइन्। साइली सुनेर वाल्ल परी र भनी, कालो अक्षर भैँसी बराबर भन्थे, हो रहेछ। म लघुकथाको अन्त्यमा आइपुगेकी छु। अहिलेसम्म मैले धर्मको महत्व किन बुझ्न सकिनँ हँ? उसले टाउको निहुराएर खिन्नता बोध गरी। लघुकथा समाप्त भएको छ। सुन्दर लघुकथा प्रेषित गर्नुभएकोमा भूमिका गैरे तिमल्सिनाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै सुन्दर लघुकथाहरू प्रेषित गर्न नभुल्नुहोला। कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा भन्न चाहन्छु र यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु। समीक्षकज्यू।
माफ गर्नुहोला, मैले साइलेन्ट गरेको थिएँ।
सबैको समस्या हो यो।
नमस्कार, धन्यवाद प्रस्तोताज्यूलाई। आज भूमिका गैरे तिमिल्सिनाज्यूले मकर सङ्क्रान्तिको विषयमा लघुकथा लेख्नु भएको छ र सोही लघुकथा यहाँहरूले भर्खरै हाम्रो प्रस्तोताज्यूबाट सुनिसक्नु भएको छ। सुन्दर लघुकथा, ऐतिहासिक लघुकथा, हाम्रो एउटा धर्म अथवा संस्कार अथवा त्यसभित्र लुकेको विज्ञान सम्मत लघुकथा यहाँले लेखेर प्रस्तुत गर्नुभएको छ र अति मिठो शैलीमा हाम्रो संस्कार, हाम्रो धर्मलाई व्याख्या गर्दै लेखिएको लघुकथा यहाँहरूले सुनिसक्नुभयो, जसको समीक्षा म आज अहिले भर्खर अब यहाँहरू समक्ष गर्न गइरहेको छु। लघुकथाको शीर्षक मकर सङ्क्रान्ति जुन राख्नु भएको छ, यहाँले लघुकथा दुईटा शब्दमा राख्नु भएको छ। यद्यपि लघुकथाको शीर्षक एउटा शब्दमा राख्नुपर्छ भन्ने हाम्रो मान्यता भए तापनि कहिलेकाहीँ लघुकथाको विषयलाई हेरेर लघुकथाको शीर्षकहरू लामो बन्न जान्छ। यो नियम नै नभए तापनि उत्कृष्ट लघुकथाको शीर्षक बनाउनको लागि हामीले लघुकथाको शीर्षक एउटासम्म राख्दा पनि हुन्छ, यहाँनिर सङ्क्रान्ति मात्रै राख्दा पनि हुन्छ अथवा अन्य कुनै शब्दले राख्दा पनि हुन्छ, एउटा शीर्षक बनाएर, एउटा शब्दमा शीर्षक बनाएर। तसर्थ सकेसम्म हामीले लघुकथाको शीर्षक एउटै शब्दमा राखौँ, छोटो राखौँ भन्ने हाम्रो मान्यता हो। त्यस्तै गरेर यहाँको लघुकथाको उठानमा सप्ताहमा गएको बेला सुनेकी थिएँ, गुरुले बडो गजबले भन्नुभएको थियो, निकै रोचक प्रवचन थियो, अहिले नि मेरो कानमा गुन्जिरहन्छ। उमेर पुगेपछि घुमाउला धर्म कमाउला भनेर हुँदैन रे क्या, जीवनको गतिसँगै मिलाएर सबै गर्न जानियो भने मात्र सफल भइन्छ, नत्र कालको ठेगान हुँदैन, कसको कतिखेर हो। माथला घरे ठुलीले लामो सुस्रा तान्दै साइनीलाई भनिन्। यहाँनिर मैले किन सबै उठानलाई पढेँ भन्दाखेरि यहाँको उठान लामो भएको छ। उठानलाई खण्डीकरण गरेर छोटो बनाएर केही परिवेशहरूलाई व्याख्या गर्दै लघुकथाको उठानलाई टुक्राएर पुनः विकास अगाडि बढाउनुपर्छ। राम्रो लघुकथाको उठान बनाउनको लागि यहाँनिर यहाँको लघुकथाको उठान लामो वाक्यांश भयो, लामो संवाद भयो, तसर्थ यसलाई सकेसम्म छोटाउनुहोला। र यहाँले लघुकथाको विकासमा मकर सङ्क्रान्तिको महत्त्व, यसको वैज्ञानिक कारण, यसको भौगोलिक कारण इत्यादि कुराहरूलाई समेट्दै यसको धार्मिक महत्त्वलाई पनि दर्शाउँदै र यसलाई के कसरी मनाइन्छ भन्ने कुराहरू यहाँले लघुकथाको विकासमा यहाँले राख्नुभएको छ, जुन यहाँको मुख्य विषय पनि यही हो। वास्तवमा मकर सङ्क्रान्ति एउटा पर्व चाड मात्रै नभएर यो विज्ञान सम्मत छ। हाम्रो सौरमण्डलको एउटा गणितीय हिसाब किताब यसमा रहेको छ। मकर सङ्क्रान्ति मनाउँदाखेरि हामीले जुन किसिमको तरुल, फलफुल, तिलको लड्डु इत्यादिहरू खाइन्छ, यो वास्तवमा एउटा शरीरको लागि अति महत्त्वपूर्ण हुन्छ। तिलको लड्डुले हाम्रो शरीरमा क्याल्सियमको पूर्ति गर्नुको साथै तिल र गुडको मिश्रणबाट जुन हामीले लड्डु बनाइन्छ त्यसले हाम्रो शरीरलाई न्यानो गराउँछ, शरीरको चिसोपनलाई काट्ने गर्दछ। त्यस्तै गरेर प्रशस्त क्याल्सियम र आइरन हामीले पाउन सक्छौँ तिलको लड्डुबाट। त्यस्तै गरेर अरू अन्य फलफुलहरू, फलारहरू, तरुलहरूबाट हामीले प्रशस्त मात्रामा कार्बोहाइड्रेट र विभिन्न मिनरलहरू, खनिजहरू पाउन सक्छौँ, जुन कुराहरू खाएर हामी तन्दुरुस्त होइन्छौँ इत्यादि कुराहरूलाई यहाँले मकर सङ्क्रान्तिको महत्त्व र यसको पर्व मनाउने विधिमा व्याख्या गर्दै लघुकथाको विकास र विकासलाई अगाडि बढाउनु भएको छ र मुख्य विषय वस्तु पनि यहाँले यसैलाई बनाउनु भएको छ। तथापि यहाँको लघुकथाको समापन त्यस्तो सशक्त छैन। यहाँले मकर सङ्क्रान्तिकै एउटा महत्त्वलाई दर्शाउँदै त्यसको मान्ने कुरा अथवा त्यसबाट मकर सङ्क्रान्तिको वास्तविक मनाउनुको कारण र त्यसको महत्त्वको बारेमा नबुझिकन हामीले मनाउँदो रहेछौँ भन्ने कुरालाई विश्वासको साथ यहाँले लघुकथाको समापन गर्नुभएको छ। यसमा कुनै झट्का छैन, त्यस्तो कुनै कौतूहलता छैन, खालि सांस्कृतिक महत्त्वको कुरालाई यहाँले मात्र दर्शाएर समापन गर्नुभएको छ। तसर्थ त्यस्तो सशक्त समापन भएको छ भन्ने मलाई लागेन। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ, कालदोष मुक्त छ। लघुकथामा त्यस्तो ठुलो कौतूहलता छैन, झट्का पनि छैन। विषयवस्तु चाहिँ यहाँको जोरदार छ, महत्त्वपूर्ण छ। हाम्रो धर्म र संस्कार, पर्व र वैज्ञानिक आधारहरूलाई राम्रोसँग व्याख्या गरेर यहाँले लघुकथा लेख्नुभएको छ। त्यस्तै गरेर लघुकथामा उखन टुक्काहरू पनि छैन। उद्देश्य र सन्देश भनेको मकर सङ्क्रान्तिको महत्त्व दर्शाउनु र यसको मान्ने तरिकाहरू र के कसरी मानिन्छ र यसमा के कस्तो विज्ञान छ भन्ने कुराहरूलाई यहाँले सन्देश दिनु खोज्नु भएको छ लघुकथाको माध्यमबाट। शीर्षकले कथाको भेद सुरुमै खोलेको छ। लघुकथाको शीर्षकले कथालाई सम्बोधन गर्न सकेको छ। लघुकथाको विषय, जुन विषय यहाँले लघुकथाको माध्यमबाट उठाउन खोज्नु भएको छ त्यो उत्कृष्ट छ। लघुकथाले आफ्नो विषयलाई पक्ड्न सकेको छ। तसर्थ समग्रमा यहाँले लघुकथा राम्रो लेख्नु भएको छ। मैले सुरुमै भनेको छु, लघुकथालाई कुनै एउटा पोइन्टले मात्रै, कुनै एउटा आधार अङ्गले मात्रै लघुकथाको सम्पूर्ण मूल्याङ्कन गर्नु हुँदैन। लघुकथाको विभिन्न अङ्गहरू त्यतिकै महत्त्वपूर्ण हुन्छन्। तथापि हामीले लघुकथाको विषयलाई मात्रै हेरेर लघुकथा उत्कृष्ट रहेछ भन्न चाहिँ मिल्दैन, किनकि लघुकथाका उखान, उठान, विकास र यसका समापनहरू, यसका विषयहरू अति महत्त्वपूर्ण हुन्छन्। तसर्थ हामीले लघुकथा लेख्दाखेरि यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर मध्यनजर गर्दै लघुकथाको समापन सशक्त होस् भन्ने जहिले पनि हामीले आफ्नो सिर्जनामा अपेक्षा राख्दै हामीले लघुकथा लेख्नुपर्छ। यहाँलाई मेरो यही सुझाव रह्यो र यति राम्रो लघुकथाको लागि यहाँलाई धन्यवाद दिँदै र यहाँको समीक्षा आजको लागि यहीँ समापन गर्ने जानकारी गराउँदै बाँकी लघुकथा वाचन गर्नको लागि म हाम्रो प्रस्तोताज्यूलाई समय हस्तान्तरण गर्दै अहिलेको लागि यो लघुकथाको समीक्षाबाट म यहाँहरू समक्ष बिदा माग्छु। हस् त, धन्यवाद।
हस् हस् समीक्षकज्यू, सुन्दर समीक्षा गर्नुभएको छ, अत्यन्तै सुन्दर समीक्षा गर्नुभएको छ। आजका छनौटमा पर्नुभएका लघुकथा प्रेमीहरूको उपस्थिति चाहिँ मैले देखेकी छुइनँ, तथापि पनि पक्कै पनि उहाँहरूले रेकर्डेड भिडियो सुनेर यस्तो सुन्दर समीक्षा जसले उहाँहरूलाई लघुकथा लेखनमा मार्गदर्शन गरेको छ सुन्नुहुनेछ र मनन गरेर अत्यन्तै सुन्दर लघुकथाहरू फेरि पनि प्रेषित गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै म एकपटक हाम्रो कर्ण लघुकथा मञ्चको भित्तोलाई हेरिरहेकी छु। भूमिका गैरे घिमिरे लेख्नुभएछ कुमार दाजु, घिमिरे होइन तिमल सिन्हा जस्तो लाग्छ। गैरे बहिनीको लघुकथा ज्यादै सुन्दर छ, यथार्थ छ, साथै ज्ञानवर्धक पनि छ। हार्दिक बधाई तथा शुभकामना बहिनीलाई भन्नुभएको छ दाजुले। अनि त्यस्तै गरी अति राम्रो लघुकथा रहेछ मकर सङ्क्रान्ति भनेर केशव दाईको पनि उपस्थित भएछ। ल हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा, भव्य भव्य स्वागत गर्यौँ हामी सबैले। अकेला अम्बिकाज्यूको पनि उपस्थिति भइसकेको छ, सरको चालचुल छैन त आज भनिरहनु भएको थियो अघि। पक्कै पनि केशव दाईले अकेला अम्बिकालाई खोजिरहनु भएको छ मैले बुझे अनुसार। त्यस्तै मैले यहाँ हेरिरहेकी थिएँ अघि एकजना झापाको भूमिबाट उमना दाहाल सरको उपस्थिति भए जस्तो लागेको थियो। ठिकै छ, मैले यहाँ देख्न सकिनँ। सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत नमन व्यक्त गर्दछु। कार्यक्रममा कार्यक्रम अवधिभर रहिदिनु होला, अब धेरै समय छैन। म अन्तिम लघुकथामा आइपुगेकी छु। आजको अन्तिम लघुकथा अथवा तेस्रो लघुकथा रहेको छ घमण्ड, जसलाई प्रेषित गर्नुभएको छ निमा छिरिङ भोटियाज्यूले जल ढाका कालेबुङबाट। र उहाँले प्रेषित गर्नुभएको लघुकथा घमण्ड यसरी अघि बढ्छ। ठुलो ढुङ्गा निकै तात्तिएर बोले, म जस्तो ठुलो त यहाँ कोही छ?
त्यो ठूलो ढुङ्गाको गतिलो आवाज सुनेर उसैकी पैताला मुनि भएको साना साना ढुङ्गाहरूले एक स्वरमा भने, ए ठुला दाई, यसरी नकराउनु होला, बेसरी करायो भने आफू तातिएर फुटेर तिमी पनि हामी जस्तै साना साना ढुङ्गाहरूमा परिवर्तन हुनेछौ। तिमी जस्तै हामी पनि एक समयमा गतिलो ठूलो ढुङ्गा थियौँ, तर समय र कालको परिवर्तनले अहिले हामी साना साना ढुङ्गाहरूमा परिवर्तन भएका छौँ। यसैले बेसी घमण्ड नगर, यहाँ समयको अघि सबै नै सानो हुनुपर्छ। ती साना साना ढुङ्गाहरूको कुराले उसलाई मनमा निकै दुखेको जस्तै भयो। उसको अनुहार पनि रातो हुँदै गयो। अघि निकै तातिएर कराएको हुनाले अहिले कता कता टुक्रा टुक्रा बन्दै गएको थाहा भयो। आफू यसरी फुटेको चाल पाएर ऊ झन लाजले भुतुक्कै भयो। तलतिरबाट साना साना ढुङ्गाहरूले ऊ घमण्डले आफै फुटिरहेको यो तस्बिर मैले एकै साथमा देखिरहेको थियो। लघुकथा नै समाप्त भयो जस्तो पो लाग्यो मलाई त। यहाँदेखि उँधो पनि खोइ देखिनँ, लघुकथा समाप्त भइसकेको छ। निमा छिरिङ भोटियाज्यूले जलढाका कालेबुङबाट प्रेषित गर्नुभएको लघुकथा घमण्ड मैले समापन गरिसकेकै छु पढेर वाचन गरेर, र यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई नै मैले सविनय अनुरोध गरेँ।
धन्यवाद प्रस्तोताज्यू। सर्वप्रथम निमा छिरिङ भोटियाज्यूलाई मेरो हार्दिक नमस्कार। साथै आज अनलाइनमा बसेर हाम्रो यस समीक्षाको कार्यक्रममा सहभागी भएर हामीलाई साथ सहयोग गरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी तथा लघुकथा प्रेमीहरूमा फेरि पनि म दीपकुमार मङ्ग्रातीको तर्फबाट, साथै कर्ण लघुकथा मञ्च र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको अन्तिम लघुकथा घमण्ड जुन निमा छिरिङ भोटियाज्यूले सम्प्रेषण गर्नुभएको छ, जुन भर्खरै यहाँहरूले सुनिसक्नु भएको छ र त्यसैको समीक्षा गर्न म गइरहेको छु यहाँहरू समक्ष। आशा छ यहाँहरूले यसलाई मनन गर्नुहुनेछ र मेरो समीक्षाको कमी कमजोरी र यथार्थलाई यहाँहरूले कमेन्टमा यथार्थ लेखिदिनु हुनेछ भन्ने पनि आशा राख्दै म लघुकथाको समीक्षा सुरु गर्न गइरहेछु। हस्त सुन्नुहोस् मेरो लघुकथाको समीक्षा। लघुकथा घमण्ड जुन निमा छिरिङज्यूले सम्प्रेषण गर्नुभएको थियो, यहाँले घमण्ड लघुकथाको शीर्षक एउटा शब्दमा राख्नु भएको छ जुन लघु छ, छोटो छ। त्यस्तै गरेर यहाँको लघुकथाको उठान ठुलो ढुङ्गा निकै तातिएर बोले, म जस्तो ठुलो त यहाँ कोही छ भनेर जुन एउटा प्रश्नमा उहाँले एउटा संवाद प्रधान उठान गर्नुभएको छ। यहाँको वर्तमान संवादमा लघुकथा उठान भएको छ, जुन लघुकथाको एउटा मापदण्डभित्रको यो पनि एउटा कुरा मुख्य विषयवस्तु हो, मुख्य अङ्ग हो उठान गर्नु। तसर्थ यस हिसाबले यहाँको लघुकथाको उठान उत्कृष्ट छ। त्यस्तै गरेर यहाँले लघुकथाको विकासमा ठुलो ढुङ्गाको घमण्डलाई देखेर साना साना ढुङ्गाहरूले पनि उसलाई यति घमण्ड गर्न नगर्न सुझाव दिँदै हामी पनि पहिले यस्तै ठुलो ढुङ्गा थियौँ, अहिले फुटेर साना साना भएका छौँ। तपाईँ पनि आफ्नो घमण्डले कुनै दिन टुक्रिएर हामी जस्तै साना साना बन्नुहुनेछ। तसर्थ घमण्ड नगर्नुहोस्। जो कोही पनि यो संसारमा अजर अमर हुँदैन, सबै कुराहरू परिवर्तनशील छ, परिवर्तन हुन्छ र त्यस विषयमा हामीले आजको आफ्नो अवस्थाबाट घमण्ड नगरिकन यथार्थ प्रकृतिको नियमलाई स्वीकार्नुपर्छ भन्ने जुन लघुकथाको विकास विषयमा उहाँले लेख्नु भएको छ त्यो यथार्थ हो। त्यस्तै गरेर लघुकथा कता कता प्रतीकात्मक जस्तो पनि मैले अनुभव गरेको छु। अहिलेको हाम्रो राजनीतिक परिवेशलाई निहाल्दाखेरि चट्टान, ठुलो चट्टान र साना साना ढुङ्गाहरू यहाँले पार्टीहरू जुड्दै टुट्दै गरेको अवस्थालाई कता कता व्याख्या गर्नु खोज्नु भएको हो कि भन्ने मैले अनुभूति गरेँ। नहुन पनि सक्छ, प्रतीकात्मक लघुकथाको समीक्षा गर्दाखेरि यस्तै हुन्छ भन्ने ठोकुवा समीक्षकले गर्नु न्यायसम्मत हुँदैन। तसर्थ यसको मुख्य अर्थ लघुकथाकारलाई नै थाहा होला। यसको लघुकथाकारलाई नै यहाँ यो लघुकथाको मुख्य अर्थ थाहा हुन सक्छ। हामी त खालि यसलाई अनुमान लगाएर व्याख्या गर्ने हो। तसर्थ प्रतीकात्मक अर्थले हेर्दाखेरि वर्तमान राजनीतिक परिवेशलाई यहाँले दर्शाउनु खोज्नु भएको हो कि भन्ने झल्को आउँछ भने यथार्थमा टुक्रिनु र जुट्नु प्राकृतिक नियम हो भन्ने अर्थमा पनि यो लघुकथालाई व्याख्या गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यस्तै गरेर यहाँको लघुकथाको समापनमा त्यस्तो ठुलो घतलाग्दो र जोरदार लघुकथाको समापन चाहिँ यहाँनिर देख्न सकिनँ मैले। तथापि मुख्य सन्देश, राम्रो सन्देशहरू दिँदै लघुकथा समापन गर्नुभएको छ यहाँले। टुट्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने कुरामा भने अर्कोतर्फ म त टुटेर सानो भएछु भन्ने कुराको आफ्नो अनुभूति गरेको पनि यहाँ देखिएको छ। तसर्थ ठुलो हुँदैमा घमण्ड गर्नु हुँदैन र सानो हुँदैमा निराशा गर्नु हुँदैन। जिन्दगीमा अथवा यो संसारमा टुट्ने र जुट्ने कुराहरू भइ नै राख्छ भन्ने कुरालाई यहाँले लघुकथाको माध्यमबाट देखाउन खोज्नु भएको छ। यहाँको लघुकथा कालदोष मुक्त छ। यहाँ जुन समयमा यहाँले सुरु गर्नुभएछ त्यही समयमा यहाँले लघुकथा समापन गर्नुभएको छ। प्रस्तोताज्यूको आवाज, ब्याक आवाज आइरहेको छ, कृपया म्युट गरिदिनु होला। त्यस्तै गरेर
हजुर, म म्युट नै छु, कताबाट आयो है?
ठिक छ, खराखुर्क आइरहेको छ, डिस्टर्ब भयो कि भन्ने मात्रै हो, केही छैन। त्यस्तै गरेर यहाँको लघुकथाको समापन त्यस्तो जोरदार छैन। त्यस्तै गरेर लघुकथामा त्यति ठुलो कौतूहलता पनि छैन। विषयवस्तु चाहिँ जोरदार छ। विषयवस्तुमा यहाँले एकतिर प्रतीकात्मक अर्थमा यहाँले लघुकथा लेख्नु भएको छ भने अर्को सिधा अर्थ छ जुन घमण्ड गर्नु हुँदैन, टुक्रिने र जुट्ने, टुट्ने र फुट्ने, जन्म र मृत्यु यो धरतीमा अनिवार्य छ, प्राकृतिक नियम हो यो भन्ने एकातर्फ उहाँले देखाउनु भएको छ भने अर्कोतर्फ अहिलेको वर्तमान राजनीतिक परिवेशलाई यहाँले यथार्थ व्याख्या गर्दै लेख्नु भएको छ। त्यस्तै गरेर यहाँको लघुकथामा उखान, टुक्का, चुट्किलाहरू त्यस्तो केही छैन। उद्देश्य र सन्देश भने बडो बेजोर छ। अघि मैले भने जस्तै हामीले घमण्ड गर्नु हुँदैन, ठुलोले घमण्ड गर्नु हुँदैन, सानोले निराशा गर्नु हुँदैन भन्ने सन्देश यहाँनिर दिनु खोज्नु भएको छ। त्यस्तै गरेर घमण्ड शीर्षक सुरुमै भेद चाहिँ खोलेको छ शीर्षकले। घमण्ड जुन शीर्षक हामीले सुरुमा पढ्छौँ र पहिलो संवादमै, पहिलो उठानमै घमण्डको अंश पढ्न पाइन्छ। त्यस्तै गरेर शीर्षकले यहाँको लघुकथाको सम्बोधन राम्रोसँग समेट्न सकेको छ। त्यस्तै गरेर विषयवस्तुमा पनि बेजोड छ। यहाँको जुन विषयमा यहाँले लघुकथा लेख्नु भएको छ त्यस हिसाबले विषयवस्तु पनि जोरदार छ। तसर्थ यहाँले बडो मिठो लघुकथा लेख्नु भएको छ, राम्रो ज्ञानवर्धक र सन्देशमूलक लघुकथा लेख्नु भएको छ। यहाँलाई हार्दिक बधाई। यति राम्रो र यति सुन्दर, यति ओजनदार लघुकथा लेख्नु भएकोमा यहाँलाई हार्दिक बधाई म दिँदै फेरि पनि हाम्रो कणो लघुकथा मञ्चमा यस्तै ओजनदार र सशक्त लघुकथा सम्प्रेषण गरेर हाम्रा वालमा जोडिनुभएका पाठकहरूलाई ज्ञानवर्धक लघुकथाहरू दिएर, सन्देशमूलक लघुकथाहरू दिएर यहाँले हामी सबैलाई सहयोग गर्नुहुनेछ भन्दै आजको लघुकथाको विमर्श कार्यक्रमलाई यहीँ समापन गर्न यहाँहरू समक्ष म गइरहेको छु। तसर्थ फेरि पनि अर्को शुक्रबार यस्तै कार्यक्रमहरू लिएर हामी यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि यहाँहरूले हामीलाई बिदा दिनुहुन्छ भन्ने आशा राख्दै कार्यक्रमबाट म बिदा हुन गइरहेको छु। हस् त, धन्यवाद। र थप केही भनाइहरू राख्नलाई प्रस्तोताज्यूलाई समय पनि म हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हस् हस् समीक्षकज्यू, तिनैवटा वाचन गरिएका लघुकथाहरूको सुन्दर समीक्षा गरिसक्नु भएको छ। पुनः आभार व्यक्त गर्दछु। अस्वस्थताका कारणले पनि स्वस्थ झैँ उपस्थित भएर कार्यक्रमलाई समापन गर्नुभएको छ, विमर्श कार्यक्रमलाई सक्नु भएको छ। पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु समीक्षकज्यूप्रति। र आज छनौटमा 35औं श्रृङ्खलामा छनौटमा पर्नुभएका तिनैजना अब्बल स्रष्टाहरूप्रति पनि साधुवाद टक्र्याउन चाहन्छु र लघुकथा छनौट गर्नुहुने कुमार दाईप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म एकपटक अन्त्यमा हाम्रो कर्ण लघुकथा मञ्चको भित्तोलाई हेरिरहेकी छु। हार्दिक नमन सर मेम लगायत सम्पूर्णमा भन्दै अकेला अम्बिकाज्यूको उपस्थितिलाई मैले निहालिरहेकी छु। निमा छिरिङ भोटियाज्यूको लघुकथाले घमण्ड गर्नु हुँदैन भन्ने सन्देश दिन खोजिरहेको छ। हार्दिक बधाई उहाँलाई भनेर कुमार दाईले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। मैले अन्त्य अन्त्यतिर तिला म्याडमको उपस्थितिलाई देखिरहेकी छु। हार्दिक नमन व्यक्त गर्दछु, स्वागत गर्दछु, भव्य स्वागत गर्दछु तिला म्याम। हजुरको उपस्थितिले हाम्रो कार्यक्रमलाई सुनमा सुगन्ध थपेको छ। अब सक्रियताका साथ कार्यक्रम अवधिभरि सधैँ उपस्थिति रहनु हुनेछ भन्ने पनि पूर्ण अपेक्षा गर्दछौँ दिदी। त्यसै गरी अन्य व्यक्तित्वहरू हामी सुरुदेखि अहिलेसम्म रहेकै छौँ। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। साहित्यको क्षेत्रमा कलम तिखारिसक्नुभएका अब्बल चिर परिचित साहित्य प्रेमी, लघुकथा प्रेमी व्यक्तित्वहरूको उपस्थिति छ। पुनः हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति। भन्दै सम्पूर्ण व्यक्तित्वहरूलाई आज कार्यक्रम अवधिभर रहेर यहाँहरूले दिनुभएको साथ सहयोग, हौसला, मार्गदर्शन प्रति हामी कर्ण लघुकथा मञ्च परिवार ऋणी छौँ। यहाँहरूले जति पनि हामीलाई उपस्थित जनाएर प्रतिक्रिया व्यक्त गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ, त कतिले लघुकथाहरू प्रेषित गर्नुभएर पनि हाम्रो कार्यक्रमको औचित्यलाई चाहिँ अग्रगतिमा लैजानको निम्ति अनि सार्थक तुल्याउनको निम्ति उति नै ऊर्जा हौसला प्रदान गर्नुभएको छ। हाम्रो कार्यक्रमको प्रेरणाको स्रोत बन्नुभएको छ। सम्पूर्णप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। जति जोडिनु भएको छ आज त कति जोडिन सक्नु भएको छैन, हामीलाई रेकर्डेड भिडियो सुनेर भए पनि प्रतिक्रिया दिनुहुनेछ। आजका तिनैजना छनौटमा पर्नुभएका स्रष्टाहरू उपस्थित हुनुभएको मैले देखेकी थिइनँ, छुइनँ। उहाँहरूले आफ्नो रेकर्डेड भिडियो सुनेर आफ्नो कलमलाई अझ अगाडि बढाउनु हुन पनि म यहाँहरू समक्ष सविनय अनुरोध गर्दछु। र अन्त्यमा आजको यो लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि निहालेर अन्तिम समयसम्म प्रतिक्रिया मार्फत ऊर्जा हौसला प्रदान गर्नुहुने सम्पूर्ण दिव्य मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र कार्यक्रमको बिट मार्नु अघि अब फेरि हाम्रो मंगलबार आफ्नै रचना आफ्नै वाचन कार्यक्रम हुने कुरा यहाँहरूलाई जगजाहेरै छ, पुनः स्मरण गराउँदै र हामी पनि अर्को साता यहाँहरू समक्ष भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छौँ। विमर्शकज्यूको तर्फबाट र म प्रस्तोताको तर्फबाट यहाँहरू समक्ष जय लघुकथा। नमस्कार।